म भएको दिन पहिलो निर्णय यिनीहरूलाई कोच्छु। ल सहकारी ठगहरूको फेरिस्त हो यो। कसले कति सहकारी ठगहरूको म नाम भन्छु अब यहाँ रकमसहित कसले कति ठगेको छ भनेर। हरानी मेरै नामको परेछ फेरि एक नम्बरमा। एउटा काभ्रेले त मलाई झन्डै कुट्यो। हामीलाई तन्नुम बनाउने भनेका यिनीहरू हुन् र यो प्रवृत्ति हो। प्रोफेसर राजदूतभन्दा एक तह माथि हुन्छ अनि म राजदूत हुन मरिहत्ते गरेको छु भनेर यी कमैयाहरू व्याख्या गर्छन्। पहिले हाम्रो साधन स्रोत यिनीहरूले नै खाएर हामी यस्ता भएका हौँ। शेरबहादुरको पालामा त 68 सदस्यसम्म क्याबिनेट भयो, मन्त्री भयो। अलिकति आफैलाई लाज लाग्नुपर्ने। सिँगी खान्छन् र के सोध्छन् कतिखेर अचम्म लाग्छ कि केही पनि भन्यो भने रन्किन्छन्, अर्कोचोटि त कुटुला जस्तो पनि गरिदिन्छन्। जस्तो धनी हुनु गलत हो, धनी हुनु गलत हो भने आफू त धनी भएर बस्नु भएन नि त। तपाईँ त झगडा गर्नु हुँदैन नि त। एउटा काभ्रेले त मलाई झन्डै कुट्यो। यो मन्त्री सांसद फलानु भन्ने यत्र यत्र भुँडी भएका, कालो चस्मा लगाएका, यत्रो यत्रो तलब खानेहरू 700-800 छन्। मैले लेख्दाखेरि अर्को 200 वर्ष पनि हाम्रो देश यस्तै रहन्छ। एउटै प्रदेशमा 20 मन्त्री, 20 मन्त्री हुने बित्तिकै सेक्युरिटी चाहियो, गाडी चाहियो, सचिवालय चाहियो, यावत चाहिएन। प्रदेश समुदाय भोलि नै स्थगन गरिदिनुपर्छ। कायममा भन्दिनँ, भित्रमा हुन्छ त हाई, त्यो अपरिपक्व हुन्छ। स्थगन मात्रै हो। 5 वर्षभित्रमा हरेक नेपालीको अनुहारमा मुस्कान ल्याइदिन्छु विथ ज्ञान। प्रदेशलाई म स्थगन गरिदिन्छु। तपाईँलाई कति खर्च चाहियो लगाउनुहोस्, कति चाहियो? तपाईँकै भाडा पर्छ 1 करोड त अब, अनि कति चाहियो त? तपाईँलाई अहिले 1 करोडको पोको बोकेर यहाँबाट बाहिर पठायो भने सुन्दा त यति हाँस्नुभयो। तपाईँको झोलामा पोको हाल्ने भने तपाईँ कति हाँस्नु होला बाबु ल भन्नु त। अनि आवर सुरुदेखि मैले यसरी बोल्न पाएको भए यिनीहरूलाई त्यहाँ गएर टोपी फुकालेर मन्त्री पदको पछाडि लाग्ने हिम्मत बा हुँदैन थियो कि? किन भन्दाखेरि नेता बने पार्टी बनेन, नेता धनी भए पार्टी गरिब भए, होइन? ल सहकारी ठगहरूको फेरिस्त हो यो। खालि सहकारी हो त, अहिले सहकारी चलिरहेछ नि त। कसले कति सहकारी ठगहरूको म नाम भन्छु अब यहाँ रकमसहित कसले कति ठगेको छ भनेर। हरानी मेरै नामको परेछ फेरि एक नम्बरमा सुरेन्द्र भण्डारी, म चाहिँ होइन है, सुरेन्द्र भण्डारी 6 अर्ब। चन्द्र लामा, ए पार्टीको मान्छे है, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अरब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अरब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अरब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अरब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अरब, देवकुमार नेपाली एमाले 2 अरब, इच्छाराम तामाङ एमाले 7 अरब, राजबहादुर गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब, जीवी राई जितेन्द्र बाबु 16 अरब। पछाडिको 50 करोड 30 करोड भन्ने चाहिँ मैले भन्दा पनि भनिनँ। ल सहकारीको मात्रै ठगी यति हो। कसरी गर्नुहुन्छ के विकल्प छ भनेर भाइले सोधेको छ नि त होइन? म भएको दिन पहिलो निर्णय यिनीहरूलाई कोच्छु। कति चाहियो पैसा? यदि म सरकारमा छु भने फर्स्ट डिसिसन भन्छ नि, म यही गर्छु। कति चाहियो पैसा? 18वटा विश्वविद्यालय छन्, म त्यसलाई झारेर 4मा ल्याउँछु। 42वटा दूतावास छ, त्यसलाई म झारेर 20मा ल्याउँछु। प्रदेशलाई म स्थगन गरिदिन्छु। तपाईँलाई कति खर्च चाहियो लगाउनुहोस्, कति चाहियो? तपाईँकै भाडा पर्छ 1 करोड त अब, अनि कति चाहियो त? तपाईँलाई अहिले 1 करोडको पोको बोकेर यहाँबाट बाहिर पठायो भने सुन्दा त यति हाँस्नुभयो। तपाईँको झोलामा पोको हाल्ने भने तपाईँ कति हाँस्नु होला बाबु ल भन्नु त। अनि आवर ल हो, विकल्प छैन भन्ने कुरा अहिले छ, तर हाम्रो भाग्य यिनीहरूले विचलन गर्ने, यिनीहरूको कारणले आज हामी माग्ने भयो। त्यसकारण अब म अन्त्यतिर आउँछु। यो इतिहासकै सन्दर्भमा अलिकति जोडेर। त्यसकारण मेरो चन्द्रदेव जोशी चाहिँ के हुनुहुन्छ, उहाँकै जीवनकालमा म उहाँ के रिक्वेस्ट गर्छु भने यो 76औँ भन्ने हामी म्युजियममा ड्रप गरिदिउँ, हाम्रै स्थापना दिवस अगाडि बढाउँ। बढीमा 48 सालबाट जोडौँ, कति वर्ष हुन्छ त्यो गरिदिउँ। यो गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको 76औँ स्थापना जयन्ती तथा नेकपा संयुक्तको स्थापना दिवस भनेर यसलाई गर्ने।
डकुमेन्टेसन त्यही गरिदिउँ क्या। त्यो गऱ्यो भने स्थापना दिवस, पार्टीको स्थापना दिवस पनि आउँछ, हाम्रो इतिहास पनि जोडिन्छ। जस्तो अरूले पनि के गरेका छन् भनेदेखि तेस्रोसम्म 19 साललाई मान्ने गरे, तेस्रोदेखि उता चौथो भने मोहन विक्रमहरूले चौथो भने, मालेले पनि चौथो भन्यो, अहिले माओवादीले पनि त्यही चौथोलाई जोड्दै जोड्दै अब अहिले ऊ चाहिँ आठौँमा जाँदैछ क्यारे, नौमा जाँदैछ।
तेस्रोमा जोडेको
कुनलाई
तेस्रोमा
होइन, त्यो त महाधिवेशन मात्रै हो नि त, स्थापना दिवस चाहिँ हाम्रो कुरा गर्दैछौँ। अब यो चारजनामा पनि हामी लडाइँ नगरौँ, तपाईँलाई कतिवटा प्रमाण चाहिन्छ? त्यो पाँचजनाको स्थापना कति म हो नि यति त तपाईँहरूले भनेर हुन्छ नि त, रिकगनाइज त मान्छेले त मलाई गर्छ नि त, कम्युनिस्टले पो अनुसन्धानलाई मान्दैन, मान्छेले त मान्छ नि त। मान्छेको नजरमा त नेपालको कम्युनिस्टको नेता मै हो। अब यहाँ कम्युनिस्टको प्रभुत्व भएको हुनाले उनीहरू पढाउँदा पनि मान्दैन, सिधै के होला गरिदिन्छ, त्यसको त के दबाई छ र? तर मान्नेले त मान्छ, एथलिट त म हो र म त्यो पुष्टि गरिदिन्छु कि यो पाँचजनाले स्थापना गरेको हो र यो 15 सेप्टेम्बरमा घोषणा गरेको, अब 22 अप्रिलमा चाहिँ कार्यदल गठन गरेको भन्ने छ। त्यो 22 अप्रिल गरेको त्यही पाँचजनाको हो।
पाँचजनाको नाम भनेर
कसको बच्चा कहिले जन्म्यो भन्ने कुरा पनि विवादमा हुन्छ र 12 गते जन्म्यो भने जन्मिने सिक्थ्यो, जुम्ल्या जन्म्यो भने जन्मिने सिक्थ्यो, कसै कसैका तिनवटा पनि जन्मिन्छन्, तिनवटा जन्म्यो भने जन्मे नि त। एउटै आमाले कति तिनवटा कति चारवटा भनेर लडाइँ गर्नुको के गर्नुहुन्छ? अलिकति आफैलाई लाज लाग्नुपर्ने। के ठान्छन् र के सोध्छन् कतिलाई अचम्म लाग्छ कि यो कुनै बिल्कुल विवादको विषय नै होइन कि यो। र 19 सालसम्म यसमा एक शब्द केही विवाद पनि थिएन। पार्टीको चाहिँ नवयुग भन्ने मुखपत्र थियो, सुरुमा नयाँ जमाना भन्ने थियो, लोकतन्त्र मात्रै भन्ने, आचरण केही पनि नहुने। लोकतन्त्र भन्ने त आचरण हो त। के हो लोकतन्त्र भन्ने चाहिँ के रहेछ नेपालमा? यस धेरै पछाडि छौँ क्या हामीहरू। लोकतन्त्र भनेको जीवन पद्धति हो, त्यहाँ अनुशासन हुन्छ, त्यहाँ मर्यादा हुन्छ, त्यहाँ योग्यता क्रम हुन्छ, त्यहाँ वरीयता हुन्छ, त्यो नै लोकतन्त्र हुन्छ। अब यहाँ त त्यो केही कुरै भइरहेन हाम्रो। त्यसकारण डे वानदेखि नै हाम्रो चुनौतीपूर्ण देख्छु क्या जीवन पद्धति, पार्टी पद्धति पनि चुनौतीपूर्ण देख्छु। अब के सिक्छन्, के प्रशिक्षण हुन्छ, के भन्छन्, के सुन्छन्, के पढ्छन्, मलाई अचम्म लाग्छ कि। र भन्यो भने रिसाउँछन्, सबभन्दा खतरनाक फेरि यिनीहरूको यो हुन्छ। केही पनि भन्यो भने रन्किन्छन्, अर्कोचोटि त कुटुला जस्तो पनि गरिदिन्छन्। यसबाट के भयो भने हामी एकदम प्रारम्भिक अवस्थामा छौँ। त्यसकारण सुरुदेखि नै हामीले धेरै कुराहरू यो कसरी यस्तो हो मैले बुझिनँ के। सायद विभाजनले पनि यस्तो भयो होला। यो विभाजन भएको त्यो कुनै पनि विभाजनको औचित्य कहिले पनि केही पनि थिएन र त्यो विभाजन अहिलेसम्म छँदैछ। पछिल्लो पटक माओवादीको त 12 टुक्रा भएको भन्ने छ। किन त्यसरी फुट्नु पर्ने होला? अब अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने, आफ्नो व्यक्तिगत फाइदाको लागि पार्टी फुटाउने, व्यक्तिगत फाइदाको लागि दाहिने देब्रे गर्ने, यो त मैले देख्दा अत्यन्त यसलाई के भन्छ, मसँग कुनै शब्द नै छैन। हाम्रो यहाँ नेपालीका भाषाविद हुनुहुन्छ, उहाँहरूले यसको सही व्याख्या गर्न सक्नुहुन्छ कि मलाई त एकदम गाह्रो हो। किनभने सैद्धान्तिक रूपमा हुनु सबभन्दा राम्रो, सैद्धान्तिक हुन सक्दैन भने मानवीय दृष्टिकोणले हुनु त्यो पनि नराम्रो होइन, धार्मिक दृष्टिकोणले हुनु त्यो पनि नराम्रो होइन, समुदायगत दृष्टिकोणले हुनु त्यो पनि नराम्रो होइन, केहीले पनि भेट्दैन क्या यहाँ। जस्तो अघि यहाँ दलितको कुरा आयो नि त, अब जम्मा 13% दलितको जनसङ्ख्यामा एकजनाले जितेको छ भन्ने, जम्मा एकजनाले, कमसेकम इज्जतको लागि भए पनि त्यो एकजनाले त मन्त्रीमण्डल, यो मन्त्री नै हुने ठुलो कुरा हो भनेदेखि त्यो एउटा मन्त्री बनाइदिए पनि त हुन्छ त्यसलाई। 13% जनसङ्ख्यामा एकजनाले जितेको छ भने त्यो एकजनालाई मन्त्री बनाइदिए के हुन्छ ल भन्नु त, इज्जतको लागि भए पनि क्या। जस्तो कहीँ एकजना महिला छ भने त्यो एकजना महिलाको सम्मानको लागि मात्रै भए पनि के मञ्चमा राख्नु, के बोल्न दिनु, कि केन्द्रीय नेतृत्वमा लैजानु, मानवीय दृष्टिकोणले भए पनि त्यो ठुलै कुरा हुन्छ नि त, हुँदैन?
त्यो कहाँबाट त्यस्तो खालको सोचा? मैले भने यो छविलाललाई त भर्सम राष्ट्रपति बनाइदिनु भन्ने मेरो कुरा थियो। अब 25 क्याबिनेटमा एकजना पनि परेन त्यहाँ मान्छे। अब भन्छन् समावेशीयता, यो व्यवस्थाको पेरिफेरीबाट कुरा गर्दाखेरि है, तर आफूले आफूलाई कम्युनिस्ट भनिसकेपछि उसको लक्ष्य त अर्कै हुन्छ। कम्युनिस्ट भनेको त समाजलाई बदल्ने प्रक्रिया हो नि त, जहाँ चाहिँ कमजोर वर्गलाई प्रभुत्वमा राखिन्छ। कम्युनिस्ट भनेको त त्यो हो। त्यस्तो त मलाई काहीँ पनि भएको सम्झनै छैन। भनेपछि यस्तो गफ गरेर समाजलाई मिसलिड गरेर इत्यादि गरेर हामीले किन समाज बर्बाद गरिरहेछौँ, समय बर्बाद गरिरहेछौँ, मन छक्क लाग्छ। त्यस कारण अब हामीले यो युगमा, यो युग सुहाउँदो विज्ञान प्रविधिले हाम्रो मनोवृत्ति कस्तो खालको बनाइदिइरहेछ। योचोटि म यता पूर्वपट्टिका यो कालिम्चोक भगवतीसम्म दोलखा भीमसेन लगायत या डोलेश्वर महादेवदेखि लन्डनबाट एकजना साथी आउनु भएको थियो, तीर्थाटन गर्न जाउँ भन्ने कुरा हो। अब यहाँ त चार तीर्थाटन भन्ने चाहिँ चारधाम बद्री केदार यस्तो भन्ने हुन्छ। मैले यो नगरौँ, हाम्रैलाई चारधाम बनाएर यतातिर लागौँ भनेर त्यतातिर लाग्यो। हरेक ठाउँमा मन्दिर पुजारी भेट्यो, फलानु भेट्यो। अब हाम्रो यो साथी चाहिँ लन्डनबाट आएको, गाडी चढेर आएको, ठुलो भुँडी भएको भन्ने बित्तिकै पुजारी यसो गरेर बसिरहेको छ त्यहाँ। उसको एउटै माग छ, मेरो छोरो छ, छोरी छ, नर्सको रूपमा लन्डन लगिदिनु पऱ्यो, छोरालाई स्कलरसिप बेलायत पठाइदिनु पऱ्यो, उसको जम्मा यति छ। आफू पुजारी छ, उसको माग त्यति छ। अब जम्मै हामी पनि जम्मै उहाँहरूले जुन यो सोभियत पार्टीमा राजनीतिक जीवन बिताउनु भयो, सायद उहाँहरूले पनि धेरै जसो सोभियत पढ्ने इत्यादिमै मलाई लाग्छ समय खर्च गर्नु जस्तो लाग्छ मलाई। त भनेपछि त सबैलाई पढ्न जान मन पर्दो रहेछ, विदेश जान मन पर्दो रहेछ, सुट लाउन मन पर्दो रहेछ, अङ्ग्रेजी बोल्न मन पर्दो रहेछ, छोराछोरीलाई डाक्टर बनाउन मन पर्दो रहेछ, यही नै हो सत्य। अब यसमा किन हामीले ढाकढुक गर्ने भने एउटा आधार तयार पार्नु पर्यो हो। सबैले प्रतिभा विकास गर्न पाइन्छ, अमेरिका गए पनि हुन्छ, रुस गए पनि हुन्छ, युके गए पनि हुन्छ, इन्डिया गए पनि हुन्छ, जहीँ गए पनि हुन्छ। पारदर्शी बनाइदिनु सिद्धिहाल्यो नि त। यदि त्यो गलत हो भने त्यो आचरणमा हामी आफै पनि बसौँ। जस्तो धनी हुनु गलत हो, धनी हुनु गलत हो भने आफू त धनी भएर बस्नु भएन नि त। अमेरिका गएर बस्नु साम्राज्यवादी शिक्षा हो भने आफू पनि त नेपालीमा बस्नु पऱ्यो नि त। धर्म पवित्र कुरा हो भनेदेखि धार्मिक विश्वास पनि हुनु पऱ्यो नि, धार्मिक आस्था हुनु पऱ्यो। भगवान्लाई नित्य तपस्या गरिसकेपछि जे आफूले चाहेको त्यो पाइन्छ भन्ने त्यो पुजारीको त त्यो होला नि त दर्शन त। त्यसो भने आफू पनि त्यसैमा कायम रहनु पऱ्यो नि त। त्यो सब कुरा केही पनि भइराखेको समाजमा देखिँदैन। त्यसपछि बिग्रेको जस्तो लाग्छ मलाई। जस्तो अहिले यहाँ डाक्टर साहबले भन्नुभयो नि, उहाँ त तथ्याङ्कभन्दा करेक्सन गर्दा रिसाउनुहुन्न होला, एउटा काभ्रेले त मलाई झन्डै कुट्यो। 8 खरबको बजेट भन्नुभयो, 8 खरब त होइन बजेट त 18 हो नि त, वापै 18 चिप्ने त चिप्ने जति होइन नि, 8 भन्नुभयो होइन।
8 18।
तपाईँ त झगडा गर्नुहुन्न होला नि त। एउटा काभ्रेले त मलाई झन्डै कुट्यो, लगातार गल्ती बोल्यो होइन।
18 खरब भनेको छ।
18 खरब भन्नु पर्ने 8 भन्नुभयो, तपाईँको त रेकर्डै छ नि त यहाँ। 18 हो सही त्यही हो, ऋण 24 भन्नुभयो सही हो त्यही हो। एउटा काभ्रेसँग म यसै संयुक्तमा थिएँ टिभीमा, एउटा दुईवटा तिनवटा, अरू चाहिँ अलिकति राम्रो थियो, अरू प्रस्तुतिहरू ठिक थिए, एउटा दुईवटा तिनवटा चाहिँ त्यहाँ गल्ती आए। मैले त्यो राम्रो बोल्नुभयो, तर तिनवटा चाहिँ उहाँका तथ्याङ्कहरू अलिक नमिल्ने भए भन्ने मैले कुट्नु बाहेक जम्मै के गरिहाल्यो उनले मलाई। यो गल्ती हो मैले भने होइन, यो चाहिँ मैले खालि प्रसङ्ग मात्रै निकाल्न खोजेको। हाम्रो चाहिँ 18 खरबको बजेट छ, 17 खरबको व्यापार घाटा छ, 18 खरबको बजेट छ, 17 खरबको व्यापार छ घाटा छ, 24 खरबको ऋण छ। अब यसमा यो मन्त्री सांसद फलानु भन्ने यत्र यत्र भुँडी भएका कालो चस्मा लगाएका यत्रो यत्रो तलब खानेहरू 700-800 छन्। बजेटको 60% त्यसैमा जाँदो रहेछ हाम्रो।
अब रह्यो 40%, 40%मा 20% ब्याज र ऋण तिर्नको छुट्याउनु पर्दो रहेछ, 4 खरब। हजुर,
5 5.5।
5 5.5 करोड। अब रह्यो 3-4 खरब जति। 3-4 खरबले विकास निर्माण हुन्छ भनेर अहिले पनि विश्वास गरेर बसेका छन् यहाँ। चन्द्रदेव जोशी विश्वास गर्नुहुन्छ गर्नुहुन्न? के ठुलो व्याख्याता हो उहाँ त यो प्रणालीको, कसरी व्याख्या गर्नुहुन्छ? अब रह्यो खालि कति 40% सानो खर्च भयो, 20% ब्याजमा गयो, 80 भयो, रह्यो 20% होइन। 20%मा 10% चुहावट र कमिसनमा जान्छ। जस्तो बिजुली पनि यहाँबाट पठाउँदाखेरि जति यहाँबाट पठायो त्यति त्यहाँ पुग्दैन अरे क्या। पढे लेखेको इन्जिनियरिङ पढेकोले त बुझ्छ, मैले त भाषण ठोकिदिएको मात्रै वास्तवमा बुझ्दिनँ।
सही
हजुर, सही कुरा हो, प्राविधिक नै बुझ्छन् त्यो। जति यहाँबाट बिजुली पठायो त्यति उहाँ पुग्दैन अरे। सो पानी पनि त्यही हो, यहाँबाट यति पानी पठाइदियो भनेदेखि त्यति नै पानी सिंहदरबार पुग्दैन अरे। त्यही चुइन्छ, चुहाट हुन्छ, के के हुन्छ त्यो जान्छ। गरेपछि यो जुन हाम्रो चाहिँ यतापट्टि हाम्रो जुन 20% बजेट रहेको छ, 20% मध्ये 10% चाहिँ कमिसन र चुहाटमा भयो, र यो 10% मात्रै हो नि त, फ्याक्ट हो त यो त त्यहाँको। अब 10%बाट विकास हुन्छ भन्ने कस्तो मान्छेले विश्वास गर्छ? कसरी हुन्छ ल? मैले लेख्दाखेरि अर्को 200 वर्ष पनि हाम्रो देश यस्तै रहन्छ। राणाहरूको 100 वर्षको कार्यकालमा उस्तो उस्तै रह्यो त केही नै भएन नि त, एउटा बाटो भनेर केही नै भएन नि त। दुई तिनवटा कलेज खोले, 8-10वटा स्कुलहरू खोले, एउटा कलेज त त्यही त हो, युनिभर्सिटी दिएन, केही पनि दिएन। 100 वर्ष जब केही भएन भने अर्को 100 वर्ष पनि केही भएन भने त्यो के अचम्म हुन्छ नि त? किनभने तथ्याङ्क यही हो, तथ्याङ्क सबै। अब त्यस कारण अब हाम्रो जस्तो अब अहिले भन्नु अब 7वटा प्रदेश भयो होइन, अब यो पहाडे मधेसै भन्थे यिनीहरू। अब मधेसमा ल भने त 20 सदस्यीय क्याबिनेट बनाउनुपर्छ भनेर निर्णय गरे
21 21 गर्नुपर्छ भने
भने अझ ल 21 गर्नुपर्छ भन्दै
मुख्यमन्त्री बाहेक
मुख्य ल ठिक छ अब ल भने एउटा जिल्ला विकास समितिको सभापति नै हुने कुरा, एउटै प्रदेशमा 20 मन्त्री, 20 मन्त्री हुने बित्तिकै सेक्युरिटी चाहियो, गाडी चाहियो, सचिवालय चाहियो, यावत चाहिएन, हरेकलाई चाहियो। अनि ल भन्नु त चन्द्रदेव जोशीजी, सम्पूर्ण लोकतन्त्रको व्याख्या गरे भने त तपाईँ यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त? अब यो एउटा प्रदेशको कुरा भयो, अनि प्रत्येक गयो त्यही छ। अब अर्को हरेक प्रदेशमा योजना आयोग हुन्छ। मेरो अर्को एउटा जेठान थियो, फोन गर्यो,
मऱ्यो।
थियो रिटायर भयो, त्यस कारण फोन गर्यो, हजुर म एकचोटि घरमा भेट्न आउनु पऱ्यो भनेर। मैले भने अब यो घरमा भेट्न आउनु पनि आउने बित्तिकै सबभन्दा आउँछ, आउने बित्तिकै टोइलेट कहाँ छ भन्छ। टोइलेट छैन भन्नु भएन, टोइलेट जान्छ, पानी यस्तो आउँछ, टन्न भरिरहेको हुन्छ, उपरमा फोहोर थपिदिन्छ, चिया खुवाउनै पऱ्यो, एक कप चिया पनि खुवाएन भन्ने हुन्छ। यो झन्झट गर्नुभन्दा मैले बरु बाहिरै साथीभाइ भेटेर काम चलाउनु थालेँ क्या। यो कोभिड पछि आउने बित्तिकै आच्यो गरिदिन्छ फेरि, किन आच्यो गरेको भन्ने कुरा आएन, पैसाले कोभिड ल्यायो कि भन्नु पऱ्यो फेरि त्यहाँ।
Very sad.
पर बाहिरै भेट्नु पऱ्यो भने मैले दादा उसले हजुर म यसरी हेटौँडाबाट आएको, हजुरलाई भेट्नु छ भनेर। के थियो बाबु भन्नु भने, होइन हजुर एउटा अलिकति हजुरलाई अलिकति किताब पनि उपहार ल्याइदिएको थिएँ, के गर्ने हजुर भनेपछि किताब त्यो त मान्छे त लोभी त भइहालिन्छ, किताब भन्ने बित्तिकै लोभ पलाइहाल्यो फेरि। आउनुहोस् त भने त्यत्रो किताबको भारी लिएर आउँदाखेरि त तपाईँहरू पत्याउनु हुन्न र म छक्क परेँ। जुन योजना आयोगले किताब छाप्छ नि चन्द्रदेव जोशीजी, पात्रो योजना आधार कुनै आधारपत्र के के भन्ने हुँदैन हो, त्यस्तो हरेक प्रादेशिक लोकसेवाले चाहिँ छाप्दो रहेछ। मैले भनेको स्टेसनरीमा हाम्रो त्यसरी जान्छ, सचिवालयमा त्यसरी जान्छ। म त्यो अहिले त काठमाडौँको गाडी पुरै अब कोही सबै अधिकांश यहीँ बस्छन्, प्रदेशका मन्त्रीहरू, यी घर छ। अब अझ उहाँ भैँसे पार्टीमा मुख्यमन्त्री आवास पनि बनाइसक्यो। अब हामी उँभो लाग्छौँ त, त्यो अवस्था छ। अनि सोल्युसन के हो भने हाम्रो अधिराज्य विश्वभरि गरेर कमसेकम 40वटा दूतावास र कूटनीतिक नियोग गरेर कमसेकम अत्यन्त महँगा 40वटा जति कूटनीतिक नियोगहरू छन्, त्यसलाई घटाएर 20मा ल्याउनुपर्छ। हिसाब गर्नुहोस् कति पैसा बच्छ त्यसो गर्दा। त्यसलाई घटाएर 40लाई घटाएर 20मा ल्याउनुपर्छ दूतावासहरूलाई। प्रदेश समुदाय भोलि नै स्थापना गरिदिनुपर्छ। कायममा भन्दिनँ, भित्र हुन्छ त हाई, त्यो अपरिपक्व हुन्छ। स्थापना मात्रै भोलि नै स्थापना गरिदिनुपर्छ। 18वटा विश्वविद्यालय छन्, त्यसलाई खत्रकै घटाएर 4वटामा ल्याइदिनुपर्छ। कति पैसा चाहियो तपाईँलाई? अघि खन्ने एकजना तललाई हटाउनुपर्छ भनेको थियो नि। कुनै पनि मान्छेले अब अँध्यारो मुख लाउनु पर्दैन, सब खर्च यिनीहरूले खाएका छन्। कति चाहियो पैसा तपाईँलाई? उनीहरू म्यानेज गर्न सक्दैनन् भने मलाई दिनु यो जिम्मेवारी हो। 5 वर्षभित्रमा हरेक नेपालीको अनुहारमा मुस्कान ल्याइदिन्छु। विथ ज्ञान। हाम्रो मुहार अँध्यारो बनाउने, हामीलाई गरिब बनाउने, हामीलाई तन्नम बनाउने भनेका यिनीहरू हुन् र यो प्रवृत्ति हो। कति महँगो हुन्छ त। र रातो अहिले हेर्नु त, अहिले रातो ए हाम्रो यो दाजुले भने त रातो दुख्ने कुरा गर भनेर, अब मैले रातो कुरा गरेर रातो हुन नपाएर भनिदिइहाल्छ, बोल्नै हुँदैन। म आफै प्रोफेसर छु, प्रोफेसर राजदूतभन्दा एक तह माथि हुन्छ, अनि म राजदूत हुन मरिहत्ते गरेको छु भनेर यी कमैयाहरू व्याख्या गर्छन्।
त्यो पनि एउटा, त्यो पनि एउटा।
त्यो अर्को पाटो भयो, त्यो अर्को पाटो कसले के बुझाउँछ, कसले के बुझाउँछ, आफ्नो पाइक अनुसार बुझाउँछ भने छोडिदियो त्यसले। कसैले नातेदारी नगर्छ, कसैले के के गर्छ छोडिदियो। अब म आफै त राजदूतभन्दा माथि छु त, अब मैले राजदूत हुन किन मरिहत्ते गर्नु पर्यो? अब अहिले मैले भन्न खोजेको कुरा चाहिँ के भने 3-3 महिनामा सरकार बदलिन्छ, उनीहरू पहिलो प्रहार चाहिँ त्यही राजदूतलाई गर्छन्। अब प्रचण्ड र ओलीको सरकार हुँदाखेरि उनीहरूले 16जना राजदूतलाई एकैचोटि लिएर आए। आफ्ना पार्टीका 3जना चाहिँ फेरि राखी छोडे, 3जनालाई बोलाएर मैले भने तिमीहरूले यो गलत गर्यौ है, तिमीहरूले यो गलत गर्यौ, राजदूतलाई पुरा अवधि काम गर्न दिनुपर्छ, तिमीहरूले यो गलत गर्यौ, भोलि यसलाई आत्मघात गर्छ तिमीहरूलाई भनेर मैले भने, उनीहरूले मानेनन्। अब प्रचण्डले त कस्तो गर्थे, भोलि भारतको भ्रमण गर्न जानु छ, आज भारतको राजदूत निकालिदियो, कुनै मान्छेले गर्ने व्यवहार हो, उनको जागिर त्यहीँबाट गएको हो। किनभने राजदूतमा जाँदाखेरि त्यहाँ जुन देशमा आफू गइन्छ त्यहाँ राजदूत हुनुपर्छ भन्ने मान्यता रहेछ, अदरवाइज त्यो हेपेको भन्ने अर्थ लाग्दो रहेछ। तैँले हामीलाई हेपेको, तेरो जागिर छैन भन्ने उहीँबाट उनले आफ्नो जागिर गुमाएर यहाँ आए। अब यहाँ आउने बित्तिकै के गर्यो त भन्दा बिस्तारै सरकार जाने कुरा भयो, राजदूतहरूलाई निकालिरहेछ, पुनर्नियुक्तिको कुरा भइराखेको छ। अब उनकै सरकार गयो, उनकै सरकार गएपछि यो नयाँ सरकार बन्यो अहिले ओलीवाला, उसले पहिलो निर्णय के गर्यो, ती जो पुराना सिफारिसमा परेका हुन् तिनलाई ड्रप गरिदियो। माओवादीका 3टा रहेका, रुसको, अस्ट्रेलियाको, चाइनाको 3टा बाँकी रहेका थिए, तिनै 3जनालाई सबभन्दा पहिला हानिदियो गम्मै। मैले भनेको थिएँ अब तिमीहरू 3जना रेडी हुनु, यसले निकाल्नुभन्दा पहिला आइहाल्नु भयो भाइ हो भनेर भनिदिएको थिएँ, किन आउँथे बा निकाल्दैन कि भन्ने उनीहरूलाई लागेछ क्या र टाँसिएर त्यहाँ बसिरहे, आखिर निकालिदियो। अहिले 16वटा देशमा राजदूत छैनन्। अब यो सरकार कहिले अहिले नियुक्तिको यहाँ प्रक्रिया सुरु चलिरहेछ, सुनवाई समिति के के भन्छ नि त, त्यो चलिरहेछ यतापट्टि। अब यिनीहरूको नियुक्तिको प्रक्रिया माथि पुग्दा नपुग्दा पछि नै यो सरकार गइहाल्छ, नयाँ सरकार आउँछ नआओस् तर आओस्, यहाँको टेन्डेन्सी अनुसार त त्यही हुन्छ, नयाँ सरकार आउँछ। नयाँ सरकारले फेरि के गर्छ, फेरि यिनै 16जनालाई हान्छ।
अनि त्यसबाट के सन्देश जान्छ त हाम्रो? यो कस्तो व्यवहार हो त हाम्रो? अन्तर्राष्ट्रिय रूपमा अब हाम्रो छवि बिग्रिन्छ, कसैले विश्वास गर्दैन। मसँग नेपालको अस्ट्रेलियाको लागि राजदूत भइसकेको एकजना व्यक्तिसँग भेट भएको थियो। अस्ट्रेलियाको गभर्नर जनरलले भनेको अरे, त्यहाँको हेड अफ the state चाहिँ गभर्नर जनरल हुन्छ अस्ट्रेलियाको, उनले भनेको अरे ती हाम्रा राजदूतसँग, एम्बेसडर हाम्रो काम तिमीहरूको राजदूतको प्रमाणपत्र बुझ्ने मात्रै हुन्छ, त्यति बेला फेरिन्छ। त्यतिखेर म साउथ गएको थिएँ, साउथ कोरिया, हाम्रो राजदूत हुनुहुन्थ्यो कमल कोइराला त्यति बेला। साउथ कोरियाको सिस्टम के रहेछ भनेदेखि 6 महिनामा एकचोटि नेपालीहरूको नाङ्गै हेर्नुहुन्छ भन्ने हो, के हो नेपाली भने पुरा क्रान्ति गर्ने भन्ने छ, मनस्थिति यस्तो हुन्छ, कसरी हुन्छ त क्रान्ति? हुँदैन, गाह्रो छ क्या। त्यसपछि त्यहाँको कोरियाको सिस्टम चाहिँ के रहेछ भने 6 महिनामा एकचोटि प्रमाणपत्र बुझ्दो रहेछ राजदूतको। अब ठिक्क 6 महिनामा प्रमाणपत्र बुझाउने मितिमा नीति लिएर गइयो भने त राजदूतको काम गर्न पाइयो, नत्र भने 6 महिनासम्म तुरन्त बसिरहनु पर्यो, किन प्रमाणपत्र नबुझ्दासम्म वैधता हुँदैन। अब 6 महिना पर्खिसकेपछि यहाँ के हुन्छ, नयाँ राजदूत हुन्छ कि हुँदैन? हाम्रो त 6 महिना 3 महिना 28 दिन सरकार बन्छ हाम्रो यहाँ। पहिलो प्रहार कहाँ हुन्छ? त्यही राजदूतमा हुन्छ। अनि के हो त यस्तो? अब म निष्कर्षतिर आउँछु, किनभने यस्ता विकृति त अब उहाँले सोध्नु भएको हुनाले के छ त विकल्प कसरी भनेको मात्रै मैले भनिदिएको के भने यो सबै हाम्रो साधन स्रोत यिनीहरूले नै खाएर हामी यस्ता भएका हौँ। शेरबहादुरको पालामा त 68 सदस्यसम्म क्याबिनेट भयो, मन्त्री भयो, 3-3 महिनामा 2-3 महिनामा सरकार हेरफेर हुन्छ। अनि हरेक नयाँ मन्त्री हुने बित्तिकै सबै फर्निचर खर्च क्वार्टर जम्मै हामीले दिनुपर्ने हुन्छ। अनि त्यो मन्त्री त्यहाँबाट जाने बित्तिकै के गर्दछ भने पर्दा सोफा टेलिफोनको सेटसम्म लिएर जान्छ, सबै त्यो सबै हामीले नै गर्नुपर्छ।
प्यालेटोमा पनि
त्यस्तो भयो त्यहाँ। त्यसै कारण यस्तोमा हामीलाई ऋण पनि त्यहीँबाट भयो, हाम्रो बन्दारी पनि त्यहीँबाट भयो। नत्र भने जस्तो यो जुन अहिलेको जुन परिवर्तन छ यसमा माओवादीलाई पनि हिटर थपौँ, तिनीहरूको प्रयासबाट, खास गरिकन वामपन्थीको प्रयासबाट त आजको परिवर्तन हो नि त। यसमा शहीद छन्, यसमा चन्द्रदेव जोशी जस्तो उहाँले यसमा पुरै जीवन यसैमा समर्पित गरिदिनु भयो। लास्टमा उहाँकै टाउकोमा भ्रष्टाचार भयो, घ्याउलो हाल्दै हाल्दै कि हाल्दैन त ए मान्छे त वहीँ त हो नि। ल हेर्नुहोस्, अब अहिले यहाँ एउटा तथ्याङ्क छ, यहाँ तपाईँलाई मैले देखाइदिएँ भने तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ होला, कसरी यिनीहरूले गुज्छन् भन्ने कुराको। नाम त त्यही निरञ्जन गोविन्द भइहाल्यो, पुष्पलाल भइहाल्यो, मोतीदेवी भइहाल्यो, नरबहादुर कर्माचार्य भइहाल्यो।
मोतीदेवी मोतीदेवी आएनन् भन्दै
त्यही भनेको ल डकुमेन्टमा लेखेको छ नि त त्यहाँ त।
पहिला
त्यही त्यो डकुमेन्टमा चाहिँ त्यो आएनन् भन्ने चाहिँ पछि 19 सालमा जब द्वन्द्व भयो, द्वन्द्व भएपछि अनि उनीहरूले पुष्पलालले त्यसै भनेको भनेर लगाइदिए। त्यसपछि अब एउटै समुदायका भन्ने कुरा त्यहाँ एउटै समुदायका परेछन्, त्यस कारणले पुष्पलालको नेवारवाद हो भन्दै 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 बिग्रिँदै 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 कहाँ कहाँ पुग्यो। अब मैले जम्मै हेरेँ जस्तो 15 सालको घोषणापत्र रायमाझी आफैले लेखेको, उहाँले नि मलाई भनेको 15 सालको घोषणापत्र, त्यहाँ 15 साल 6 सालमा पार्टी भन्दा 5जनाले स्थापना गरेको पार्टी फलानु सालमा यतिको भयो, आफै के रायमाझी लेखेको हो त त्यो।
6सम्म।
है 6 साल गतेको चाहिँ कुरा आयो क्या, 6 साल भदौ 30 गते भन्नेमा चाहिँ झगडा हो, अङ्ग्रेजीमा 15 कि 22 भन्नेमा झगडा हो, होइन 15 कि 22 भन्नेमा झगडा। त्यो घोषणा त्यो जुन हो 15 सालको जुन कसले लेख्ने भन्ने कुरा भएर त्यहाँ 15 सालको चुनाव घोषणापत्र। अब पुष्पलाललाई त रिस उठिसकेको थियो, महासचिवबाट हटाएको भनेर उनलाई रिस उठ्न थालिसकेको थियो। उहाँ जान्ने लेख्नमा उहाँ नै हो, के जस्तो त्यति कलम नचल्ने, तर पढाइ त सबैभन्दा माथिल्लो थियो नि त उहाँको त। तर नेपालीमा त्यति ह्याबिट नभएको हुनाले तपाईँ घोषणापत्र लेख्नुहोस् भन्ने कुरा हुँदा उहाँ लेख्दिनँ भन्नुभयो अरे उहाँले। अब महासचिव के छ, म त लेख्दिनँ भन्ने कुरा आएर उहाँले आफै लेख्नुभयो, उहाँले आफै लेखेको घोषणापत्र हो त्यो 15 सालको, त्यसमा ठ्याक्कै त्यही लेखेको छ। त्यसरी त्यो परम्परा विकसित हुँदै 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 गयो। पछि पार्टीभित्र विभाजन आइसकेपछि एक थरीले 15 भन्न थाले, एक थरीले 22 भन्न थाले, एक थरीले 4 जना भन्न थाले, एक थरीले 5 जना भन्न थाले। अब अहिलेको पिँढीले के भन्ने त? 15 भन्ने कि 22 भन्ने कि 27 अक्टोबर भन्ने कि 4 जना भन्ने कि 5, यस्तो पनि भन्नु खडा गरिरहने हो। त्यसमा पनि एउटा निर्णय गरौँ र ठ्याक्कै जे उपयुक्त हुन्छ त्यो भोलिको पिँढी त पुरै विकृत हुने हो त। जस्तो मेरो जन्मदिवस भन्नु न, म खास जन्मिएको 13 सालमा, दाजुले भर्ना गर्न नजाँदाखेरि 11 साल फागुन 15 भनेर लेखाइदिनु भयो। मेरो नाम गोविन्द बहादुर कार्की हो। दाजुले यसो सम्झिनु भयो, अलिकति झक्की खालको, यसलाई त राजासँग जोडिदिनु पऱ्यो भनेर सुरेन्द्र भनेर हालिदिनु भयो दाजुले। अब मेरो नाम पनि सुरेन्द्र होइन, मेरो जन्म पनि 11 सालमा भएको होइन, तर मैले यो होइन भनेर के भन्छ मान्छेले?
केसी पनि होइन।
अब म केसी पनि होइन, म कार्की क्षेत्रको केसी नै होइन, उहाँ जेठान पनि होइन, बस्दै भएको कारण जेठान भन्ने मैले दुनियाँलाई के लाग्यो भने सुरेन्द्र केसीको जेठानै हो भन्ने लाग्यो। अब होइन भने कसैले भन्दै मान्दैन। अब यही पद्धतिको रूपमा अगाडि जान्छ त सच्चाइ एउटा हुन्छ, डकुमेन्टेसन चाहिँ अर्को हुन्छ, डकुमेन्ट नै निर्णायक हुन्छ। त्यसकारण डकुमेन्टबाट हेर्दाखेरि चाहिँ यसले त्यति बेलाको नयाँ जमाना, जनमत, मसाल, नवयुग, कम्युनिस्ट पार्टीका 4वटा चाहिँ मुखपत्रहरू हुन्। त्यतिखेर फार्मिसगञ्जबाट, यो फार्मिसगञ्जबाट निस्किन्थ्यो, दरभङ्गाबाट निस्किन्थ्यो नयाँ जमाना भन्ने, त्यो हिन्दीमा निस्किन्थ्यो। अब अहिले हिन्दी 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 भन्ने बित्तिकै इन्डियन भयो त, इन्डियन भन्दा इन्डियन हुन्छ, हाम्रै मुखपत्रै हिन्दीमा थियो त त्यति बेला, नयाँ जमाना त्यसको नाम थियो। त्यसपछि जनमत भन्ने आयो, त्यसपछि मसाल भन्ने आयो, लास्टमा नवयुग आएर। ती चारै पत्रिकाको सम्पाद, ती चारै पत्रिका नेपालमा मसँग मात्रै छ, अरू कोहीसँग छैन। कृष्ण दाइले दिनुभएको त्यो मलाई, कृष्ण दाइको अघि कुरा गर्नुभयो नि, त्यो अब तपाईँ अनुसन्धाता हुनुहुन्छ, अब अरूले के गर्छन् दुरुपयोग हुन्छ, डाक्टर साहब तपाईँले लिनु भनेर उहाँले त्यो मलाई दिनुभयो। त्यसपछि त्यो मेरो सम्पत्ति भयो, त्यो मसँग छ। ती चारै पत्रिकाको सम्पादकीय हरेक 15 सेप्टेम्बरको दिन 15 सेप्टेम्बरलाई अभिनन्दन भन्ने चाहिँ सम्पादकीय लेखिन्थ्यो र ती सबैमा 5जना 5जना भन्ने कुरा किटानी उल्लेख छ। अब अहिले हामीले 15 पनि बिर्स्यौँ, 5 पनि बिर्स्यौँ, सबै कुरा बिर्स्यौँ। अब यो गरेपछि त बच्चाको हुने हो नि त। कम्युनिस्ट पार्टी स्थापना संयुक्तको स्थापना दिवससँग जोडिएको यो कुरा भएको हुनाले मैले आज मूलत यही कुरा, अब राजनीतिले गाँजेको हुनाले राजनीतितिर नै हामी बढी लाग्यौँ, तर भन्नुपर्ने कुरा मुख्य चाहिँ यिनीहरू नै हुन्। त्यसकारण आजको कार्यक्रमको सान्दर्भिकता त्यो बेलामा हुन्छ यदि हामीले यी कुरालाई आत्मसात गऱ्यौँ भने। होइन भने त आउने आइरहेको हुन्छ, बच्चा रोइरहेको हुन्छ, फोन बजिरहेको हुन्छ, कानसेल गरिरहेको हुन्छ, अनि त्यसबाट के हुन्छ भन्नु त? के हुने? त्यस्तो गरेर नगरेको राम्रो। गरिसकेपछि त त्यसमा गम्भीरता हुनु पऱ्यो, त्यसमा शिष्टाचार हुनु पऱ्यो, त्यसबाट केही कुरा सिक्नुपर्छ भन्ने पनि हुनु पऱ्यो। न सिक्नु छ, न सिकाउनु छ, न सुन्नु छ, न सुनाउनु छ, त्यसरी किन कार्यक्रम गर्ने त? केही पनि अर्थ बन्दैन। त्यस कारण हामी गम्भीर हुनु पऱ्यो, इतिहासमा ठिकसँग समीक्षा गर्नु पऱ्यो। केही न केही यस्ता यस्ता अनुभवी ज्ञाताहरू, यस्ता यस्ता अग्रजहरू हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूले दुई शब्द प्रेरणा, विष्णुबहादुर विष्णुबहादुर भन्ने कुरा आयो नि त अघि, होइन त? अब जीवन उहाँले त्यसमा बिताउनु भएको छ, तब न विष्णुबहादुरको आयो। तर कटु सत्य के भने आफ्नै छोराले उहाँलाई छोडेर जानु हो। विष्णुबहादुरले निर्माण गरेका जम्मै मन्त्री पदको पछाडि लुगा खोलेर भागे, जो तुलना पातलाले उनीहरू मात्रै रहे है भन्ने कुरा। यही कारण यस्तो भएको हो नि त। सुरुदेखि मैले यसरी बोल्न पाएको भए यिनीहरूलाई त्यहाँ गएर टोपी फुकालेर मन्त्री पदको पछाडि लाग्ने हिम्मत बा हुँदैन थियो कि? सुरुदेखि नै खबरदार। अब म के दाइले मलाई भन्नुभएको थियो, अब हाम्रो यो भीमबहादुर श्रेष्ठ हुनुहुन्छ कि जाइसक्नुभयो चितवनको? भीमबहादुर श्रेष्ठ भड्किनुभयो, काङ्ग्रेसको 10 जनामा सांसद हुनुभयो, हुनु भएन?
हुनुभयो। मैले कृष्ण दाईसँग मेरो कुरा भयो, किन भीमबहादुर श्रेष्ठ उता जानुभएको छ भन्दा उहाँले भन्नुभयो अब विष्णुजीको पनि यसमा गल्ती छ, किनभने पालो उहाँको थियो, उहाँले निलाम्बरलाई बनाइदिनु भयो भन्नुभयो। अब उनीहरूको हेर्नुहोस् काङ्ग्रेसमा लाग्ने होड, पछि प्रतिस्पर्धाले त त्यही देखायो। अब उहाँ मन्त्री हुँदासम्म मन्त्री हुनुभयो, मन्त्री भएको भोलिपल्ट के गर्नुभयो भन्नु त? अब भन्नु काङ्ग्रेसमा बाल्नु हो। नैतिकवान मान्छे हो भने त म हुन्न है, मेरो त विचार अर्कै छ, म यो पो भन्नुपर्छ त। अनि कोही नैतिकता? अनि सबै जति पनि राम्रा राम्रा व्यक्तित्वहरू छन् त्यो जम्मै संयुक्तले बनाएको छ, उनीहरू मन्त्री भएका छन्। अनि पार्टी चाहिँ हेर यति पनि यो कसको घर हो कुन्ने बा चन्द्रजीले रिङलाई यति पनि त फेरिमा त आउँदैन, गाह्रो छ नि त। किन भन्दाखेरि नेता बने पार्टी बनेन,